ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम्। ओम सोम सोमाय नमः। नमस्कार, सुप्रभात। सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल आश्विनको 6 गते सोमबार, तदनुसार 2019 सेप्टेम्बरको 23 तारिक आश्विन कृष्ण पितृपक्ष नवमी तिथि दिउँसोको 1:23 उपरान्त दशमी तिथि लाग्नुहुनेछ। आर्द्रा नक्षत्र बिहानको 8:42 उपरान्त पुनर्वसु नक्षत्र बरियान योग दिउँसोको 3:49 उपरान्त परिघ योग वाणिज्यकरण आनन्दादि योगमा काला योग। चन्द्रमा मिथुन राशिमा रहनुहुनेछ। रात्रिको 1:05 उपरान्त कर्कट राशिमा जानुहुनेछ। आजको चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा पश्चिमको गर्दै हुनुहुन्छ भने सिधै जोड्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी समय रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। शारीरिक रूपमा मजबुती मिल्नेछ भने मानसिक रूपमा तपाईँलाई सबलता पनि मिल्नेछ भने चन्द्र राहुले ग्रहण योग बनाउने हुँदा तपाईँले मानसिक रूपमा अलिकता कमजोर पनि महसुस गर्नुहुनेछ, दुविधायुक्त महसुस गर्नुहुनेछ। शनिले तपाईँको चन्द्रमालाई दृष्टि दिँदा पुनर्प्रयोग पनि आज पर्ने देखिन्छ। त्यसैले मानसिक चिन्ता दूर गर्ने प्रयत्न गर्नुहोला। योग ध्यान गरेर अगाडि बढ्न सक्नुहुने देखिन्छ। समग्रमा पराक्रमी समय चाहिँ रहनेछ। वृष राशि। वृष राशिका लागि आज धनस्थान र वाणीस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव कमजोर रहनेछ। बोल्दा विचार गर्नुहोला। आर्थिक लेनदेन नगर्नु नै तपाईँलाई उचित हुने देखिन्छ। बोलीमा विवाद, ग्रहण योगको कारणले गर्दा मुखमा बसेका ग्रहण योग तपाईँको बोलीमा उल्टो फल लाग्न सक्छ। त्यसैले धेरै विचार गरेर बोल्नुपर्ने देखिन्छ। आर्थिक लेनदेनमा विचार गर्नुपर्ने देखिन्छ। पारिवारिक झन्झटमा अलिकति विचार गर्नुपर्ने देखिन्छ। त्यस्तै तपाईँको बृहस्पति ग्रहको केही दृष्टि भने राशिले पाउने भएकाले केही कमजोरीलाई केही मत्थर गरे पनि तपाईँको चन्द्रमा र राहुले अलिक कमजोर फल दिने देखिन्छ। अलिक विचार गर्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि शिरको चन्द्रमा भए पनि ग्रहण योग कारक चन्द्रमा शिरमा बस्ने भएकाले तपाईँलाई दुविधा बहुत हुने देखिन्छ। काममा काजमा दुविधाको योग बन्ने देखिन्छ। अनि चन्द्र राहुले ग्रहण योगले तपाईँको मानसिक चिन्तालाई पार्न सक्छ, त्यसलाई विचार गर्नुहोला। मिष्टान्न भोजनका योगहरू बन्ने देखिन्छन्। यात्राको अवसरहरू जुट्ने देखिन्छ। दाम्पत्य सुखमा राम्रो देखिन्छ। तपाईँको लागि विशेष गरी आफ्नो मानसिक चिन्तालाई भने दूर गर्ने प्रयत्न गर्नुहोला। कर्कट राशि। कर्कट राशिका लागि द्वादशको चन्द्रमा खर्च बढ्नेछ, विवाद बढ्नेछ, अन्त शारीरिक रूपमा असफलता मिल्नेछ, झुट्टा आरोपहरू लाग्न सक्छन्, धनमाल हराउन सक्ने अवस्था पनि बन्ने देखिन्छ। त्यसैले इष्टदेवताको साधना गर्दै महत्त्वपूर्ण काम अगाडि नबढाउनुहोला। बाह्रौँ घरमा राहु पनि भएकाले चोटपटकको सम्भावना पनि तपाईँलाई नकार्न सकिन्न। अलि विचार गरेर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका लागि लाभस्थानको चन्द्रमा हुनुहुन्छ। राहु र चन्द्रमा दुवैले लाभस्थानमा बस्ने हुँदा आज लाभ मनज्ञ आम्दानी गर्न सक्ने अवस्थाहरू देखिन्छन्। वैदेशिक क्षेत्रबाट आम्दानीका प्रयासहरू तपाईँलाई सफलता सिद्धाउनेछन्। महत्त्वाकांक्षी समय रहनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ भने आज तपाईँलाई सर्वत्र प्रशंसित हुने योग बन्ने देखिन्छ र लाभयुक्त दिन रहने देखिन्छ। आम्दानी बढ्नेछ। त्यसैले राम्रो दिन रहनेछ सिंह राशिका लागि। कन्या राशि। कन्या राशिका लागि भने आज कर्म भावको चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन पनि हुनेछ। आज तपाईँलाई काममा स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। अलिक विचार गरेर अगाडि बढ्नुहोला। अनि काममा बाधा व्यवधान पनि सँगसँगै आउने देखिन्छ। कर्म क्षेत्रमा हुने बाधा व्यवधानलाई पनि नकार्न सकिन्न। विशेष गरी आज काम सम्बन्धी चिन्ताले सताउने र पारिवारिक रूपमा पनि केही कमजोर महसुस हुने देखिन्छ कन्या राशिका व्यक्तिहरूका लागि। तुला राशि। तुला राशिका लागि आज भाग्यस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। भाग्यमा असफलता देखिन्छ। सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा कुनै पनि प्रयास नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। त्यति राम्रो समय देखिँदैन आज। चन्द्रमा र राहुले भाग्यस्थानमा ग्रहण योग बनाउने हुँदा आँटेका क्षेत्रमा असफलता र नसोचेको कुरा हुन सक्ने योगलाई नकार्न सकिँदैन। अलि विचार गर्नुहोला। तर धनस्थानमा बसेका गुरु बृहस्पतिले गर्दा भने तपाईँलाई केही संयमित हुने अवसरहरू प्राप्त हुनेछन्। वृश्चिक राशि। वृश्चिक राशिका लागि तपाईँका लागि आज अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। आज अलि कमजोर चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले स्वास्थ्यमा सङ्कट देखिन्छन्। राहु र चन्द्रमा दुवै अष्टम स्थानमा बस्ने हुँदा तपाईँलाई स्वास्थ्यले धेरै नै समस्या दिन सक्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। मानसिक चिन्ता पनि पर्ने देखिन्छ। आर्थिक लेनदेन, आर्थिक कारोबार तपाईँलाई वर्जित गर्नुपर्ने देखिन्छ। शिरमा बसेका बृहस्पतिले पनि केही संयमित हुन सक्ने अवस्थालाई पनि जनाउँछ भने मुखमा बसेका शनि र केतु आर्थिक क्षेत्रमा तपाईँलाई अलिकता कमजोरी नै हुनेछ। आज चन्द्रमाको पनि प्रतिकूल प्रभाव र शनि र केतुको पनि तपाईँलाई धनस्थानमा प्रतिकूल प्रभाव पर्ने भएकाले धनार्जन सम्बन्धी क्षेत्रहरूमा तपाईँलाई राम्रो देखिँदैन। धनुराशिका लागि सप्तम भावको चन्द्रमा शुभ रहनेछ। तपाईँलाई व्यापारिक साझेदारहरूको उदय अनि मिष्ठान भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सुखमय योग बन्ने देखिन्छ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। व्यापारिक व्यवसायमा सफलता प्राप्त गर्नुहोला। तर मध्य साढे सातीको दशा र शनिको दशाले तपाईँलाई शिरमा शनि र केतु रहिराख्ने भएकाले तपाईँलाई केही पीडित पनि बनाउनेछ। आँटेका काममा असहजता, असफलता जस्ता योग पनि तपाईँलाई सँगसँगै आउनेछन्। ओम शं शनिश्चराय नमः, ओम केम केतवे नमः, ओम सोम सोमाय नमः मन्त्रको जाप गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मकर राशि, मकर राशिका लागि तपाईँको राशिबाट 12औं घरमा शनि हुनुहुन्छ। त्यसैले अढैया साढे सातीको दशा तपाईँलाई पनि देखिन्छ, त्यसैले विचार गर्नुहोला। तपाईँको चन्द्रमा भने छैटौँ स्थानमा रहने हुँदा तपाईँलाई शत्रुमाथि जित हासिल गर्ने अवस्थाहरू बन्ने देखिन्छ। प्रतिस्पर्धीलाई ठेगान लाउन सफल हुनुहोला। आर्थिक क्षेत्रमा तपाईँलाई उन्नति प्रदायक दिन रहनेछ अनि प्रतिस्पर्धी क्षेत्रमा तपाईँलाई अत्यन्त शुभ दिन रहनेछ मकर राशिका लागि भने। कुम्भ राशि, कुम्भ राशिका लागि तपाईँको आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ, कमजोर चन्द्रमा हुनुहुन्छ, बुद्धि स्थानको चन्द्रमा हुनुहुन्छ। त्यसैले बौद्धिक क्षमतामा कमजोरी महसुस हुनेछ। सन्तान पक्षबाट अशुभ समाचारहरू सुन्नुपर्नेछ। अलिक बाधा व्यवधानहरू देखिन्छ। मानसिक रूपमा पनि असफलता देखिन्छ। त्यसैले इष्टदेवताको साधना गर्दै महत्त्वपूर्ण काममा अगाडि नबढ्नुहोला। आफ्नो बुद्धिलाई प्रखरतामा राख्ने प्रयत्नहरू तपाईँले गर्नुपर्ने देखिन्छ। विशेष गरी सन्तान सम्बन्धी चिन्ताले सताउने र बौद्धिक क्षमतामा उल्टो फल प्राप्त हुने देखिन्छ। मीन राशि, मीन राशिका लागि सुख स्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुखमा कमजोरी रहनेछ। पारिवारिक झन्झटमा फस्नुपर्नेछ। आर्थिक लेनदेन नगर्नुहोला। तपाईँलाई कुनै पनि किसिमको कारोबार नगर्नुहोला। तपाईँ घर जमिन घडेरी जोड्ने तर्खर गर्दै हुनुहुन्छ भने नजोड्नुहोला। आज त्यति राम्रो देखिँदैन। आज तपाईँलाई झन्झटमा सर्वत्र फस्नुपर्ने योग भन्ने देखिन्छ र मानसिक चिन्तालाई दूर गर्ने प्रयास गर्नुहोला। योग र ध्यान गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। ओम सोम सोमाय नमः मन्त्रको जाप गर्नुपर्ने देखिन्छ। तपाईँको राशिको स्वामी बृहस्पतिले भने पूर्ण दृष्टि तपाईँको राशिलाई पारिराख्नु भएकाले नराम्रा कुराहरूलाई मत्थर गर्न सक्ने, काट्न सक्ने योग पनि सँगसँगै बन्ने देखिन्छ। राशिफलले चाहिँ जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला। नमस्ते।